अवस्था राम्रो हुनु पर्यो र अर्को मानसिक अवस्था राम्रो हुनु पर्यो। यहाँ बताउँछु, सुन्नुहोस् है। मान्छेले के भन्छ त, म त एकदम स्वस्थ छु नि भन्छ, त्यो भ्रम हो। राम्रो एउटा स्वस्थ मानिस हुनलाई स्वस्थ शरीर हुनु पर्यो। एक जुन स्वस्थ शरीर कसरी हुन्छ भने राम्रो आहार, राम्रो खानपिन भयो भने मान्छे स्वस्थ हुन्छ, हो कि होइन? हो कि होइन? राम्रो खानपिन भयो भने मान्छे स्वस्थ हुन्छ कि हुँदैन? तर राम्रो खानपिन मात्रै भएर नहुँदो रहेछ, आर्थिक अवस्था पनि राम्रो हुनुपर्दो रहेछ। जब जब हजुर दिदीबहिनीहरू आमाहरू भएको हुनाले ट्याक्क मिल्ने उदाहरण दिन्छु। आज त 16 गते हो, आज त लघुवित्तको मिटिङ छ भनेपछि जसले ऋण लिएको हुन्छ त्यो मान्छेको अनुहार हेर्नुहोस्, थाहा हुन्छ स्वास्थ्य हो कि होइन भनेर। किस्ता तिर्ने दिनमा हावा र खावा हुन्छ हुन्न? कता जाउँ कि के गर्नु, त्यो दिन त सुगर लाए जस्तै हुन्छ, हुन्छ हुँदैन? त्यो टेन्सन हुन्छ कि हुँदैन? तर त्यही दिन तपाईँसँग यदि पैसा होस् त के हुन्छ? समूहमा सबैभन्दा पहिला तपाईँ गइसके हुन्छ, ट्याक्क गएको हुन्छ, पैसा गोजीमा हुन्छ, पहिला सबैको भद्र भलाद्मी भएर सुन्छ। त्यति बेला कुरा हेर्नु, सबैको कुरा यहाँबाट सुरु हुन्छ, ट्याक ट्याक भन्दै भन्दै जान्छन्। अनि ल त पैसा निकाल भनेपछि पहिला अर्को उठाउनु न भन्छ, आफूसँग त छ ढुक्क छ। अनि लास्टमा आफूले ढ्याक्क दिएको छ भने दुईटा डाइलग आइहाल्छ, पैसा त लिएको छ तिर्नुपर्छ है साथीहरू, नत्र गाह्रो हुन्छ कि, हो कि होइन? त्यो के भन्छ त्यतिखेर आफूसँग के थियो? पैसा थियो। पैसा भएपछि के हुन्छ? कन्फिडेन्स हुन्छ। पैसा भने नि कन्फिडेन्स हुन्छ त। यो संसारमा पैसा यति बहुमूल्य चिज हो कि भगवानै त होइन, तर भगवानभन्दा कम छैन। पैसा भगवान त होइन, तर भगवानभन्दा कम छैन। आजको दिनमा पैसाको कारणले छोराछोरीले पनि आफ्ना आमा बुवालाई आमा बुवा भन्न छोडिसके। सके कि सकेन? तपाईँलाई बताउँछु, यी यहाँनिर एउटा सानो फुच्ची हुनुहुन्छ, कोही उठ्नु त नानु, यता आउनु। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो उमेरसम्म आउँदा पनि हामीले बुवा आमालाई सिधा हेरेर बोल्न सक्ने थिएनौँ, र आज नि म सक्दिनँ। बुवा भित्र हुनुहुन्छ भने म बाहिर जाने हो, बुवा बाहिर हुनुहुन्छ भने म भित्र आउने हो। तर आज मेरो पनि यस्तै नानी छ, उसले 10 चोटि फोन गर्छ, बाबा आज ड्रइङ पेपर ल्याइदिनु भने होइन। त्यो दिन मसँग पैसा छैन भने त्यो नानीले के भन्छ थाहा छ? बाबा एउटा ड्रइङ पेपर पनि नल्याउने म बोल्दिनँ भन्छ कि। सम्झौता भयो कि भएन? त्यो पैसा भए बोल्ने रहेछ नि त, पैसा नभए बोल्दैन कि, हो कि होइन?
हो।
त्यही भएर पैसा भगवान्भन्दा कम छैन। म तपाईँलाई बताउँछु, हामी यहाँ जति दाजुभाइ दिदीबहिनीहरू छौँ, हाम्रो मुख्य उद्देश्य भनेको सबसे बडा ठुलो कुरा पहिला आफू हेल्दी बन्ने अनि पैसा कमाउने, यो दुईटा कुरा जान्नुपर्छ जीवनमा। र यो हेल्दी बन्ने, कसरी स्वस्थ बन्ने र कसरी समृद्ध बन्ने, पैसा कमाउने भन्ने कुरा हेल्दी लिभिङ नेपालले घरको किचनबाटै सिकाउँछ। भनेको भान्सा कोठा। तपाईँको घरमा के चाहियो भने भन्ने तपाईँले हो कि होइन? नुन चाहियो भने तपाईँले भन्ने होइन? बजार जाँदै हुनुहुन्छ, आउँदा नुन लिएर आउनुहोस् है। चामल सकियो भने ए हजुर चामल सकिएछ, बजार गएर आउँदा ल्याउनुहोस् है। आदेश दिने तपाईँ होइन, गर्ने होला अर्कै भए पनि आदेश दिने त तपाईँ नै हो नि। भित्र के छ के छैन भन्ने कुरा पहिला तपाईँलाई थाहा हुन्छ, हो कि होइन? है छोरा मान्छेहरू भनेको यो कत्रो जात हो, यो धेरै कुरा याद राख्दैन यो जात, बरु भनिदिए हुन्छ, सुनिदिन्छ, ल्याइदिन्छौँ, तर भित्र के छ हामी निधि खुदी लाउने वाला मान्छे होइन। छोरो मान्छेहरूले त्यस्तो हो कि होइन? त्यो फेरि मेरो कुरो है, फेरि यहाँ कतिपय सरहरू त्यस्तो छैन, म त घरको भाडा पनि माग्छु भन्नु होला। भनेपछि अरू कुरो त भन्दै नभन्नु भने कति कुराहरू थाहा हुन्छ होइन? अब गीतामा लेखेको छ भन्न त मिलेन, गीतामा त लेखेकै छैन।